नेपालको समृद्धि यात्रामा सघाउने बाचा, प्रगाढ सम्बन्धको अपेक्षा र समस्या रहित मित्रताको सन्देश दिएर चिनिया राष्ट्रपति सी जिनपिङ दुई दिने राजकीय भ्रमण पूरा गरी स्वदेश फर्किएका छन्। शनिबार अपराह्न 4:45 बजे काठमाडौँ ओर्लिएका सी यहाँ करिब 21.5 घण्टा बिताएर आइतबार दिउँसो 2:15 बजे चीन फर्किएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा राष्ट्रपति सीलाई नेपाली समकक्षी विद्यादेवी भण्डारीले विदाई गरेका थिइन्। सीको विदाई समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना लगायतका उच्च अधिकारी पनि उपस्थित थिए। यसअघि राष्ट्रपति सीसँग प्रधानमन्त्री केपी शर्मा ओलीले होटल सोल्टीमा विदाई भेट गरेका थिए, जहाँ राष्ट्रपति सीले चीनलाई विभाजन गर्न खोज्ने जो कोहीको प्रयासलाई विफल बनाइने बताउँदा प्रधानमन्त्री ओलीले नेपाली भूमिबाट चीन विरुद्ध कुनै पनि शक्तिलाई विभाजनकारी गतिविधि गर्न नदिने प्रतिबद्धता व्यक्त गरेका थिए। राष्ट्रपति सीको भ्रमणका क्रममा दुई देशबीच 18वटा समझदारी पत्र र दुईवटा लेटर अफ एक्सचेन्जमा हस्ताक्षर भएको छ। दुई देशको औपचारिक वार्तापछि राष्ट्रपति सी र प्रधानमन्त्री ओलीको उपस्थितिमा हस्ताक्षरित समझदारी पत्र आदान प्रदान गरिएको हो।
下面我想请中国驻尼泊尔大使侯彦奇和尼泊尔外交部常秘巴拉吉交换关于尼泊尔在成都设领的换账。
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र चीनको यातायात मन्त्रालयबीच नेपाल चीन सीमापार रेलवे परियोजनाको सम्भाव्यता अध्ययन गर्ने सम्झौता भएको छ। शनिबारको रात्रिभोजमा समकक्षी भण्डारीले केरुङदेखि काठमाडौँ हुँदै लुम्बिनी रेलमार्गले जोडिएको देख्न नेपाली जनता उत्सुक रहेको सन्दर्भ जोडेपछि राष्ट्रपति सीले नेपाल चीन हिमालय सीमापार रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने घोषणा गरेका थिए। चीनको केरुङबाट काठमाडौँसम्म ल्याउने भनिएको रेलमार्गको पूर्व सम्भाव्यता अध्ययनले भौगोलिक कठिनाई र खर्चिलो हुने भए पनि बनाउन नै असम्भव भने नरहेको निष्कर्ष निकालेको पृष्ठभूमिमा राष्ट्रपति सीले सम्भाव्यता अध्ययन गर्ने घोषणा गरेका हुन्। नेपाल र चीनबीच भएका समझदारी सम्झौता, नेपाल चीन अन्तर्देशीय रेल सेवाको सम्भाव्यता अध्ययन, छेन्दुमा महावाणिज्य दूतावास स्थापना, काठमाडौँ नानजिङ र बुटवल सियान सहरबीच भगिनी सम्बन्ध स्थापना गर्ने, त्रिभुवन विश्वविद्यालयमा भौतिक पूर्वाधार निर्माण, नेपाली फलफुल चीन निर्यात, सीमा व्यवस्थापन प्रणाली, सरकारी क्षमता विस्तारमा सहयोग आदान प्रदान, आपराधिक गतिविधि नियन्त्रणका लागि कानुनी सहयोग, विपद जोखिम न्यूनीकरणमा सहकार्य, सगरमाथा संरक्षणका लागि सहयोग आदान प्रदान, काठमाडौँमा खानेपानी व्यवस्थापन, मुख्य परियोजनामा उत्पादकत्व क्षमता विस्तार, परम्परागत औषधिको विकास, औद्योगिक क्षेत्रमा सहकार्य, शासन क्षमता निर्माणमा सहयोग आदान प्रदान, चीनको सुप्रिम पिपल्स प्रोक्युरेटर र नेपालको महान्यायाधिवक्ताको कार्यालयबीच सहयोग आदान प्रदान, सुरुङ मार्ग निर्माण गर्ने द्विपक्षीय व्यापार सम्बन्धी संयुक्त कार्यदल गठन, लगानी विस्तारका लागि नेपालको अर्थ मन्त्रालय र चीनको वाणिज्य मन्त्रालयबीच सहायता कार्यदल गठन। आइतबार बिहान राष्ट्रपति सीसँग नेकपाका अध्यक्ष पुष्पकमल दाहालले छुट्टै र नेकपाका सचिवालय सदस्यले सामूहिक भेट गरेका थिए। शनिबार साँझ राष्ट्रपति सी र समकक्षी भण्डारीबीच शीतल निवासमा भेट हुँदा द्विपक्षीय चासो र हितका विषयमा छलफल भएको थियो। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले पनि शनिबारै राष्ट्रपति सीसँग शिष्टाचार भेटवार्ता गरेका थिए। सीको सम्मानमा समकक्षी भण्डारीले शनिबार आयोजना गरेको रात्रिभोजमा दुवै राष्ट्रपतिले सम्बोधन गर्दै सहकार्यमा जोड दिएका थिए।